नमस्कार। आज पनि म नारायण भण्डारी फेरि यहाँहरू समक्ष ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य लिएर उपस्थित भएको छु र हाम्रा तमाम जति पनि गुल्मेली अनलाइन टेलिभिजन युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूमा श्री स्वस्थानी परमेश्वरीको कृपाले यहाँहरूलाई सदैव सुखी खुसी रहनुहोला, श्री स्वस्थानी माताको आशीर्वाद मिलिरहोस् भन्दै आजको म यस स्तोत्र वाचन गर्न गइरहेको छु। यं वरमा वरुणेत्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैसाङ्गपादकर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तां न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब यस पछाडि हामी आजको कथातर्फ लाग्दैछौँ। आजको हाम्रो कथा छ त्रिंशो अध्याय, यानि कि 30औं अध्याय। हिजो हामीले चन्द्रावती चाहिँ राजदरबारमा गएको कथा सुनायो भने आज अगाडि के के हुन्छ भन्ने कुरा हामीले सविस्तार वर्णन गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुनिदिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ। आजको अध्याय मैले भनिसकेँ त्रिंशो अध्याय यानि कि 30औं अध्यायमा हामी छौँ। भाग 30 मा आज हामी प्रवेश गरेका छौँ। आजको हाम्रो अध्याय छ 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले गोमा महारानी र नवराजलाई प्रणाम गरिन् र नवराज राजाले चन्द्रावतीलाई सम्मानपूर्वक भिक्षाउनमा बसाली प्रश्न गरे, हे श्री चन्द्रावती, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई ल्याउन भनेर डोलेहरू पठाएको हो, तिनीहरू पनि आजसम्म फर्केनन्। तिमीले पनि आउन किन विलम्ब गर्यौ? अथवा म राजा भएको समाचार पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। आज फेरि साली नदीका किनारमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका प्रजाहरूले भने अनि पो थाहा पाएँ र तिमी पनि अघिकै जस्ती छैनौ, निकै तेजवती भएकी छौ। यो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइतमै बसेकी थिएँ। हजुरले मलाई ल्याउनु भनी डोलीहरू पठाउनु भएछ। हजुर राजा भएको खबर तिनैका मुखबाट सुनेर चाँडै मातापितासित बिदा भई डोलीमा बसेर कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आइरहेकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका डोलेहरूले देखेर डोली अड्याई हामीलाई भोक लाग्यो, वनमा केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडेर ती अप्सराहरूले व्रत पूजा गरेको स्थानमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिएर म भएको ठाउँमा आए। मलाई प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरेर थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरलाई पनि अनेक प्रकारले निन्दा गरे। साथै ती डोलेहरूलाई नराम्रोसित खै खै गरे। हप्काएर डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट आँसु चुहाई डोली बोकेर त्यही केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आइपुगी नदी तर्न लाग्दा अकस्मात चदुवा टागे जस्तो मेघ उठी ठुलो हुरी चलेर पानी पर्यो। हावाको वेगले गर्दा म साली नदीमा खसेँ। डोलेहरूलाई के भयो, कता गए त्यो मैले केही थाहा पाइनँ। त्यसपछि नदीबाट झिकेर कसले पाखा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई शरीरमा कहिले मूर्छा हुने र कहिले चेष्टा हुने भयो। म यस्ती हुँ भन्ने ज्ञान पनि हरायो र हलचल गर्न पनि नसकी जहाँ कि तैँ नदीका तीरमा पडिरहेँ। केही कालपछि कपिल नामका ब्राह्मणहरू त्यतैबाट आए। तिनलाई मैले तिमीहरू कहाँ जान आयौ भनेर सोधेँ।
ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजनमा जान लागेका हौँ भनेपछि मैले फेरि भने, उसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भनेर ब्राह्मणहरू गएर ब्राह्मण भोजन गरिसकेर म कहाँ आएर, हे पापिनी, तेरो निमित्त हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाका सम्पूर्ण भण्डारै सुक्यो, अर्थात् त्यहाँ केही पनि दिने जस्तो वस्तु देखिएन। अनि राजमातालाई खान भनी पकाइराखेको भात रहेछ र त्यही ल्याइदिएको छ भनी पातमा ल्याएको भात दिए। तर मलाई अत्यन्त भोक लागेको हुनाले मुख नधोई खान आँटेँ। त्यो देखेर ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, दया लागेर आयो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला। यति भनेर ती ब्राह्मणहरू गए। अनि म मुख धुन भनी साली नदीमा गएँ। तर म जान साथ साली नदीको जल सुक्दै गयो, जल फेला पार्न सकिनँ। हार मानेर माथि आई मुख नधोई खान लाग्दा त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा हावा आएर उडाइ लग्यो। त्यसपछि अनेक प्रकारले रोई कराई शीत ताप भोक प्यासका अनेक कष्ट सहिरहेँ। त्यसरी महाकष्टले रहँदा पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएका मैले देखेँ। अनि चार हात पाउ टेकेर नगिचै गई, तिमीहरूको हौ, केही खानेकुरा भए मलाई दियो भनेर मागे। अनि के पापले म यस्ती भएँ भने। अनि ती अप्सराहरूले, हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न भनेर आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतका प्रभावले यो दुःखको समुद्रबाट पार होलिस् भने। मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ? फेरि के के चाहिन्छ? मेरा कुरा सुनेर अप्सराहरूले सम्पूर्ण व्रत विधि बताए। अप्सराहरू बताएर अप्सराहरू स्वर्ग गए। अनि मैले उनीहरूकै उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक वक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न स्वर्गबाट उनै अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात पाउ पनि अघिकै जस्ता भए। अनि म अप्सराहरूको नगिचै गएर तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरिरहेकी छु। आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने सामग्री मसित केही छैन, कसो गरौँ भने। अनि अप्सराहरूले भने, सामग्री केही नभए साली नदीबाट बालुवा ल्याएर सामग्री तुल्याए। अनि मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री मैले जे जे चिताएर बनाएकी थिएँ त्यो सबै सिद्ध, सिद्ध भन्नाले जे जे चितायो उही उही भयो। मैले त्यो कुरा अप्सराहरूलाई सुनाएँ। सामग्री सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनी भने। अनि मैले त्यही सामग्रीले अप्सराहरूको संसर्गमा व्रत पूजा गरेँ। व्रत पूजा भन्नाले साङ्यता भन्ने बुझिन्छ, कन्फ्युज नहुनु होला। त्यसपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 पुष्प, 8 पान, 8 जनै, 8 यज्ञसूत्र सगुन समेत दिनलाई त्यस बेला मेरा कोही थिएनन् र मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिएँ। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा गर्दै लावण्य देशका नरनारीहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनैश्वरीको कृपा र कपिल ब्राह्मणको उपदेश तथा अप्सराहरूको सहयोगले आज हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अन्य कुनै देवता रहेनछन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्ती जगदीश्वरीलाई कोटी कोटी नमस्कार भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती सोतव्रत कथनं नाम त्रिंशो अध्याय। हरये नमः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमन्दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्नु पर्जन्य पृथिवी सस्यशालिनी देशोत्सं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर परुतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्वाना वास्नुचित्ते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी माताको
जय।